सबलाई पिस पिस बनाएर उसले चाहिँ मतलब अब शक्तिशाली मिक्सर हुन्छ नि, मिक्सर, शक्तिशाली खालको मिक्सरमा ल्याएर अनि त्यहाँबाट चाहिँ मिक्सरबाट चाहिँ घोल्दै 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 फ्लस गरिदियो कि भन्ने किसिमको होइन। त्यहाँसम्मको पनि मान्छेले शङ्का गरिरहेका छ।
गरिरहेछन्।
किनभने अब त्यहाँ अरू कुराहरू प्रमाण भेटिएको छ, रगतको टाटाहरू भेटिएको छ, त्यहाँ भेटिएको छ, लगाउने फकाउने अनेक किसिमले होइन।
रगतका छिटाहरू टाटाहरू देखिएको छ।
उसले
यो मान्छे लगाउने फकाएर फसाइएको हो ममता काफ्लेलाई।
अब लागेको यो ममता काफ्लेसँग बिहा गर्नको लागि ऊ हत्या हालेर लागेको थियो। हेर्नुहोस्, त्यतिकै कहाँ हत्या गर्छु, तडपाई तडपाइकन यातना दिएर घन्टौँसम्म तडपाएर होइन, रातभरि तडपाएर अनि त्यहाँबाट चाहिँ मार्छु भनेर त्यो एउटा त्यो क्रूरताको पराकाष्ठा हुन्छ नि, नरपिचास जस्तो
देखियो नि ती नरेश भट्टमा त्यो नरपिचास होइन, क्रूरता
क्रूरताको पराकाष्ठा नै देखिएको छ अहिलेसम्म।
त यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ।
पछिल्लो समय जुन अमेरिकाको भर्जिनियामा घटेको घटना कतिको जानकार हुनुहुन्छ? जुन ममतालाई चाहिँ हत्या गरियो उनकै श्रीमानले र त्यही आरोपमा श्रीमान हिरासतमा हुनुहुन्छ, के बुझ्नु भएको छ सर?
होइन, यो बुझिया छ, यो अब हामीले अलिअलि थाहा पाएकै केस हो। पहिला नम्बर त ममता काफ्लेलाई अब नरेश भट्टले नै हत्या गरेर बिहा गरे हो।
हजुर।
उसले चाहिँ मतलब के छ भने ममता काफ्ले अब उसँग त्यसरी चाहिँ उसमा थिएनन्, अनि तर चाहिँ मतलब उसले मान्छे लगाउने फकाउने अनेक किसिमले होइन उसले
यो मान्छे लगाउने फकाएर फसाइएको हो ममता काफ्लेलाई,
अब फसाएको। अब अहिले भन्न त त्यसो भन्न, अब त्यो बेलामा चाहिँ वास्तवमा उसले बल गरेर बिहा गरे हो, कर बल गरेर हत्या हालेर भन्छन् नि त, हत्या हालेर बिहा गरे हो।
मायाजालमा पारेको हो।
उमेर पनि त एकदमै एकदमै ऊ थिएन, तर अब धेरै किसिमले उसले चाहिँ उसले प्रलोभन देखाएर आफ्नो चाहिँ मतलब विभिन्न सम्भावनाहरू देखाएर, सपना देखाएर भन्छौँ नि त, सपनाहरू देखाएर उसले चाहिँ मतलब फकाएर अनि गरेर लागेकै हो, बेसरी लागेको।
परिवारले त अस्वीकार गरेको रहेछ।
यो ममता काफ्लेसँग बिहा गर्नको लागि ऊ हत्या हालेर लागेको थियो। हेर्नुहोस्,
हेर्नुहोस् न, त्यति धेरै जुन माया त थियो होला त लाग्यो होला नि त है।
खोइ माया हो कि होइन किन भन्नलाई भने नि, अब अहिले उसले जसरी हत्या गरेको भन्ने कुरा चाहिँ बुझिएको छ होइन। अब उता फेरि उमेरले पनि 11 वर्ष बढी छ नि त होइन,
11 वर्ष 16-17 वर्षै भन्ने आइरहेको छ। हजुर
11 वर्ष बढी भन्ने आइरहेको छ होइन। 11 वर्ष ऊ चाहिँ मतलब अब होला अब चाहिँ 35 भन्दा माथिकै भन्ने छ होइन, 11 वर्षै बढी भन्ने आइरहेको छ।
हजुर
अब तर यो चाहिँ जुन तपाईँले भन्नुभयो मायाप्रतिको कुरा, अब मायालु मान्छे त्यो हो कि होइन भन्ने कुरामा पो यहाँ त प्रश्न आयो त।
हजुर।
तपाईँले मायालुको कुरा गर्नुभयो होइन, मायालु हो कि क्रूर, बर्बर क्रूर हो भन्ने कुरा पो यहाँ आइसक्यो। किन भन्नलाई भने
हेर्नुहोस् त, जुन हिजोका दिनहरूमा जुन ममता काफ्ले जुन अमेरिका जाँदाखेरि जुन एयरपोर्टको सिन, जुन अब जाँदाखेरि विवाह नै नगरेको श्रीमानलाई खुट्टा ढोकेका ती सिनहरूले त अहिले मर्माहित बनाएको छ नि। अब ममतासँग त प्रेम थियो होला, माया थियो होला नि। त्यो जब यदि माया थिएन भने ती नरेश भट्ट भने किन त्यसरी झुक्नु पर्थ्यो होला, त्यसरी लिन आउनु पर्थ्यो होला र?
खोइ अब एउटा कुरा कस्तो छ होइन, यो चाहिँ वास्तवमा माया देखावटी नै अहिले भन्नु पर्यो।
के देखावटी माया हो?
किन भन्नलाई भनेदेखि नि जुन किसिमले चाहिँ अहिले हत्या गरेको भन्ने कुराहरू आइरहेको छ, उसले चाहिँ मजाले तरिका पुर्याएर सुनियोजित तरिकाले योजनाबद्ध हिसाबले पुरा तयारीका साथ, जसलाई चाहिँ मजाले के छ भने कर्तव्य ज्ञानमा पनि यो एउटा चाहिँ कर्तव्य ज्ञानमा पनि दुई तिनवटा कुरा हुन्छ।
हजुर
कर्तव्य ज्ञानभित्र पनि तिनवटा कुरा हुन्छ। एउटा चाहिँ के छ भने आवेगमा आएर आवेशमा चाहिँ हान्यो, के हात अगाडि जे पऱ्यो त्यसलाई हान्यो, कन्सर्टमा लाग्यो अथवा अनाडीमा लाग्यो, ठहरै भयो भने त्यसलाई चाहिँ मतलब के छ भन्नलाई भने एउटा चाहिँ आवेगमा आएर आवेगमा आएर गरिएको चाहिँ मतलब हत्या भन्ने कुरा हुन्छ।
हजुर ठहरै भयो। हजुर हजुर
कर्तव्य ज्ञानभित्र पनि तिनवटा हुन्छ। अर्को चाहिँ के छ भन्नलाई भने त्यसपछि दोस्रो नम्बरमा भन्छ सुनियोजित, योजनाबद्ध तवरले तयारीका साथ गरिएको हत्या। अब तयारीका साथ गरिएको हत्यामा पनि दुईवटा भाग हुन्छ। एउटा चाहिँ के हुन्छ भनेदेखि हत्या त गर्ने होइन, हत्या तयारीसँग हत्या त गर्यो, हत्या चाहिँ मतलब के छ भने अब ठ्याक्क हत्या ठ्याक्कै हत्या गरिदियो होइन भने, र अथवा यसलाई त्यतिकै कहाँ हत्या गर्छु, तडपाई तडपाइकन यातना दिएर घन्टौँसम्म तडपाएर होइन, रातभरि तडपाएर अनि त्यहाँबाट चाहिँ मार्छु भनेर त्यो एउटा त्यो क्रूरताको पराकाष्ठा हुन्छ नि, नरपिचास जस्तो
देखियो नि ती नरेश भट्टमा त्यो नरपिचास होइन, क्रूरता।
क्रूरताको पराकाष्ठा नै देखिएको छ अहिलेसम्म चाहिँ बुझे अनुसार चाहिँ। अब त्यो सबलाई चाहिँ टुक्रा टुक्रा पारेर कहाँ दबाएको छ, अब मान्छेले त कतिसम्म शङ्का गरिरहेका छन् भने त्यो सबलाई पिस पिस बनाएर उसले चाहिँ मतलब अब शक्तिशाली मिक्सर हुन्छ नि, मिक्सर, शक्तिशाली खालको मिक्सरमा ल्याएर अनि त्यहाँबाट चाहिँ मिक्सरबाट चाहिँ घोल्दै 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 फ्लस गरिदियो कि भन्ने किसिमको होइन।
त्यहाँसम्मको पनि मान्छेले शङ्का गरिरहेका छ क्या, गरिरहेका छ।
गरिरहेछन्।
किनभने अब त्यहाँ अरू कुराहरू प्रमाण भेटिएको छ, रगतको टाटाहरू भेटिएको छ, त्यहाँ भेटिएको छ र अरू चाहिँ मजाले अरू विभिन्न चाहिँ शब्द प्रमाणहरूले उसले उसैले हत्या गरेको भनेर पुष्टि पनि भएको छ।
रगतका छिटाहरू टाटाहरू देखिएको छ।
अब खालि शव नभेटिएको हुनाले
जुन सब कतिले अहिले आशंका गरिरहेछन्, घर नजिकैको पार्कमा जुन गाडीको भन्ने पनि हल्ला आइरहेछ।
त्यो पनि आएको छ, त्यो बेसरी आएको छ। तर अर्को कुरा चाहिँ के छ भन्नलाई भने अमेरिका जस्तो ठाउँमा त्यहाँनिर उसले चाहिँ गाड्नको लागि उही आफ्नै घर कम्पाउन्डभित्र चाहिँ खाल्डो खनाए त मान्छे अरूले चाहिँ मजाले थाहा पाउँछन् मान्छेले होइन।
हजुर,
त्यहाँ कुराहरू चाहिँ मजाले खाल्डो खनेपछि किन खाल्डो खन्यो भन्ने प्रश्नहरू उठ्छन् त्यहाँ, उठ्छन्।
उठ्छ,
त्यो भनेपछि कहाँ पार्कमा चाहिँ खाल्डो खन्नलाई त उसलाई गाह्रै हुन्छ, गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
तर अब भन्नलाई त अहिले सबैले त्यही भनिरहेछन्, किनभने हामी कहाँ भएदेखि चाहिँ त्यही गर्छन्।
हजुर,
हामी कहाँ त चाहिँ के छ भन्नलाई भने खाल्डो खनेर पुर्दियो होला भन्ने, किनभने प्रायः त्यस्तै भइराखेको पनि छ। तर अब अमेरिकामा चाहिँ नि अब
तर रातको समयमा राति 12 बजेतिर गएर पनि त यो काम गर्न सक्छन् कि भन्ने आशंका पनि लाग्छ, आउँछ नि त।
आउँछ, आउनु त आउँछ उसले चाहिँ मतलब किनभने पुरा त हो
अब दिउँसो पो अब देख्ने भयो त, राति त कसले चाहिँ देख्छ होला, सबै सुनसान, सबै सुतेको बेला चाहिँ उनले त्यो काम गर्न सक्छन् कि?
सुन्छ हो। तर यसो छ, उतातिरको चाहिँ के छ भने सिसिटिभी क्यामेराहरू चाहिँ बाक्लै हुन्छन् त्यहाँ, मलाई थाहा छ त्यो चाहिँ।
जुन ममताको विरुद्ध, जुन ममता जुन हराइन् भनेर जुन रिपोर्ट दिनुभन्दा केही समय अगाडिको जुन सिसिटिभी फुटेजमा पनि जुन नरेशले ठुलै झोला बोकेर घरबाट निस्किएको भन्ने पनि देखिएको छ भन्ने कुरा आइरहेछ।
हो, त्यो पनि आएको छ। त्यो चाहिँ वास्तवमा पार्कको चाहिँ उसले पनि भनेको छ, पार्कको रेखदेख गर्ने उसले पनि, त्यो पनि उसले पनि भनेको छ वास्तवमा। त्यसले गर्दाखेरिमा त्यो कतै त्यो कता लगेर अब चाहिँ म चाहिँ अब कतै लगेर चाहिँ म चाहिँ त्यो उसमातिर समुद्रतिर चाहिँ म चाहिँ त्यो ढुङ्गा सुङ्गा हालेर समुद्रतिर पारिदियो कि होइन, किनभने त्यहाँ समुद्रतिर चाहिँ म चाहिँ ढुङ्गा सुङ्गा झोलामा ठुल्ठुलो ढुङ्गा हालेर समुद्रमा खसालिदियो भनेदेखि त्यो त चाहिँ म चाहिँ अब त्यहाँबाट भेट्न गाह्रो पर्छ, माछाले खाइदिइहाल्छ फेरि त्यो चाहिँ होइन।
कतै त्यही झोलामा हालेर लुकाउन लगे कि भन्ने कुरा पनि आयो। समुद्रमा त माछाले खाइदिन्छ होला।
अनि त्यसले गर्दाखेरिमा अब त्यो झोलामा हालेर लगेको भन्ने कुराको चाहिँ वास्तवमा त्यस्तो देखेको झोला बोकेर गएको भन्ने कुराको एउटा अहिले भन्नु आइरहेछ। र अहिले चाहिँ त्यहाँको एफबिआई
अहिले त अब प्रहरीलाई पनि चौतर्फी दबाब छ, अब अमेरिकी प्रहरीलाई पनि अब सब अहिलेसम्म पत्ता लागेको छैन, तालिम प्राप्त कुकुरदेखि लिएर सबै भयभरको ताकत लगाइरहेछ।
छैन।
खास यो यति गहिरो तरिकाले जानुपर्ने यो खास कसरी चाहिँ यो जुन ती नरेश भट्टले योसम्म गर्न सके होला, किन पत्ता लगाउन सकेन होला प्रहरीले?
यो यसो भयो, यसो भयो, यसो भयो। यो चाहिँ के छ भन्नालाई भने यो आर्मीमा जब छ कि आर्मीमा भएको मान्छेमा चाहिँ के छ भने यस्तो सातिर दिमाग, यस्तो विषयमा सातिर दिमाग हुन्छ अनि ज्ञान हुन्छ।
यी विषयमा अलिक धेरै ज्ञान हुन्छ, कसरी हराउने, कसरी गाइड बनाउने यी।
यस्तो आर्मीमा भएको हुनाले उसलाई चाहिँ यस्ता कुराहरूको चाहिँ वास्तवमा ज्ञान हुन्छ, जानकारी हुन्छ।
हजुर
त्यसले गर्दा उसको आफ्नो जानकारी प्रयोग गरेको हो भन्ने कुरा। अब अहिले चाहिँ एफबिआईले मसिनैसँग छानबिन गरिरहेका छ, अनुसन्धान गरिरहेका छ। उसको चाहिँ मतलब उसले गुगलमा के के प्रश्न सोधेको छ, के के चेक गर्न खोजेको छ, के के जान्न खोजेको छ, त्यो समेत हेरिरहेको छ क्या।
हजुर, गुगलमा त उनले एउटी श्रीमती मरेपछि अर्को श्रीमती कति समयपछि बिहे गर्न सक्छसम्म यतिसम्म उटपट्याङ गर्न भ्याएछ।
त्यस्ता कुरा त्यतिसम्म चाहिँ मैले चाहिँ उ सहज हिसाबले गर्यो, तर एफबिआईले भेटिहाल्यो होइन।
भेट्यो।
भनेपछि त्यसले पनि उसको मनोविज्ञान त दर्शाउँछ। भनेपछि उसलाई बिहा गर्न हतार छ अथवा पहिलेदेखि नै तयारी छ उसको,
यसको मतलब अरू कुनै केटी छ नरेश भट्टको।
छ छ छ छ छ। अनि उसले चाहिँ वास्तवमा योभन्दा अगाडि, त्योभन्दा घटना हुनुभन्दा अगाडि पनि उसले विभिन्न केटीहरूसँग चाहिँ सम्पर्क गरिरहेको पनि त भेट्यो नि होइन, भेटेको छ।
ती नरेश भट्टले त नर्स केटी मात्रै खोज्दा रहेछन् नि,
नर्स खोजेको पनि त्यो पनि आइरहेछ,
नर्स नर्स भनेर खोज्दै अनि फ्रेन्ड रिक्वेस्ट पठाउँदै।
गरिराखेको पनि त भेटियो होइन। त्यसले गर्दाखेरिमा यो चाहिँ तर यति सातिर दिमाग रहेछ, यति मान्छे क्रूर मात्रै होइन, बर्बर क्रूर मात्रै होइन, नरपिचास मात्रै होइन कि सातिर दिमाग भन्छ नि, सातिर दिमाग त्यो एकदम चाहिँ मतलब यस्ता कर्म गर्न, अपराध कर्म गर्नमा माहिरलाई सातिर दिमाग भन्छ कि, त्यो सातिर दिमागको रहेछ भन्ने कुरा। अब यो यसो छ हेर्नुहोस्, अलिकति के छ भन्नालाई भने हामीहरूको पनि कमजोरी छ। यस्ता मान्छेहरू जुन छ नि, यस्ता मान्छेहरू चिन्नु, जस्तो अब एउटा कुरा भनौँ म तपाईँलाई, मेरो गाउँ हेटौँडा 11 नम्बर वडा हो कि, मेरो गाउँ हेटौँडाको 11 नम्बर वडा।
हजुर हजुर,
अब मेरो चाहिँ म चाहिँ अब भनौँ न, अब अलिकति मेरो आफ्नै चेली एउटा, मेरो आफ्नै चाहिँ चेली एलिसा नेउपाने हो त्यसको नाम, एलिसा नेउपाने।
ए तपाईँकै? हजुर
अब त्यो चाहिँ अब अहिले 23 वर्षको भयो, 15 वर्षको उमेरदेखि 15 वर्षको उमेरदेखि अब बोयफ्रेन्ड बनाउने, अब चाहिँ म चाहिँ केटाहरूसँग चाहिँ लसिने गर्ने, अब त्यस्तो चाहिँ म 15 वर्षको उमेरदेखि हाल्छ। अब त्यहाँबाट हुँदा हुँदा अब अस्ति त के भयो भन्नाले एउटा ऊ चाहिँ त्यसरी लसिँदै जाँदाखेरिमा उसले एउटा मुसलमान केटो होइन, त्यहीँकै चाहिँ के अरे उसमा तिन नदी उतापट्टिको चाहिँ मुसलमान केटोसँग चाहिँ ऊ लसिँदै उसँग नजिक हुँदै उसँगै शारीरिक सम्बन्ध राख्न थालेको थिए होइन, थालेको थिए। अब अहिले चाहिँ वास्तवमा अब अहिले अस्ति चाहिँ म चाहिँ हाम्रो त्यही रत्न होटलको 205 नम्बरमा अब त्यो मुसलमान केटोसँग पसेको भन्ने कुरा त सबैतिरबाट पुष्टि भयो होटलमा।
हजुर।
तर अब त्यहाँ होटलवालाले उसलाई चाहिँ मृत अवस्थामा फेला पऱ्यो। कोठा ढोका नखोलेपछि वडाध्यक्षहरू बोलाए, प्रहरी बोलाए, वडाध्यक्ष बोलाएर ढोका त त्यतिकै खोल्न मिलेन।
मिलेन।
अनि त्यहाँबाट होटलवालाले वडाध्यक्ष र प्रहरी सबलाई बोलाएर अनि ढोका खोल्दाखेरिमा भित्र चाहिँ मृत अवस्थामा भेट्यो।
मृत अवस्थामा।
मृत अवस्थामा भेट्यो, आँखा मुनि चाहिँ आँखालाई त बेसरी हानेको छ, पञ्च हानेको छ। अलि ततिर पनि घाँटीतिर पनि वास्तवमा चाहिँ केहीले बेसरी बाँधेर घाँटीमा पनि डाम, गजबको डाम छ, भयङ्कर डाम छ।
खास यस्ता घटनाहरू कसरी घट्छन्, यो खास योसम्म कसरी पुग्छन्?
यो दुई तिनवटा कारण छ। एउटा चाहिँ के छ भन्नलाई भने हामी कहाँ अलिकति उच्छृङ्खलता पनि बढेको छ, सामाजिक मर्यादाहरू सिद्धि अब छैन, हाम्रो मूल्य मान्यताहरू छैन, हाम्रो चाहिँ वैदिक सभ्यताहरू त उहिले फालिहाल्यौँ हामीले होइन, वैदिक सभ्यता पनि फालिसक्यौँ हामीले। र उच्छृङ्खलता यति बढिसकेको छ होइन।
हजुर
हाम्रो चाहिँ के हुन्छ भन्नलाई भने सभ्यतामा के हुन्छ भन्नलाई भने कर्तव्यका कुरा हुन्छन्, कर्तव्यका कुरा हुन्छन्। यो अहिले हाम्रो चाहिँ जुन सिस्टम बनाउँदै गएको छौँ त्यहाँ चाहिँ म चाहिँ अधिकारको मात्रै कुरा छ। तपाईँ याद गर्नुहोस् है, यो अहिलेको चाहिँ सिस्टममा तपाईँको खालि माग्नेले अधिकार मात्रै कुरा गर्ने, गर्नेले जसले पनि अधिकारको मात्रै कुरा गरिरहेको हुन्छ, अधिकारको कुरा मात्रै, अधिकार बाहेक कर्तव्यको कुरा कसैले गरेको छ?
हजुर गरिरहेछ छैन।
आज हेर्नुहोस्, आज चाहिँ म चाहिँ तपाईँले हेरिराख्नु भयो होला, तपाईँहरू भर्खरकै हुनुहुन्छ, तैपनि यो चाहिँ मतलब 63 पछिको अवस्था पनि तपाईँहरूले देख्नुभयो नि, हामीले त्योभन्दा अगाडिको पनि देख्यौँ। अब के छ भन्नाले 63 पछिको यताको त तपाईँहरूले देख्नुभएकै छ।
हजुर
तपाईँहरूले के देख्नु भएको छ भन्नालाई पनि जसले पनि अधिकारको मात्रै कुरा गरेको छ, कर्तव्यको कुरा गर्ने एउटा निस्केको छ त अहिलेसम्म छैन।
छैन।
र सिस्टम पनि त्यतैतिर गइरहेछ।
गइरहेछ।
भनेपछि बढीभन्दा बढी अधिकार दिने, कर्तव्यको बारेमा सोच्दै नसोच्ने, यो सिस्टम यस्तो बनाइराखेको छ।
हजुर
त्यसले गर्दाखेरि के भयो त भन्नालाई पनि यति अराजकता, एउटा उच्छृङ्खलता यति बढिसकेको छ कि थामिन सक्नु छ, थामी नसक्नु छ।
हजुर जो हजुर
अब तपाईँको चाहिँ सन्तानहरूले बाबु आमालाई त लत्याएर हिँड्छन् भने, लत्याएर हिँड्ने, बाबु आमालाई चाहिँ म चाहिँ ठाडै मुख लाग्छ।
देखियो त ममताको केसमा पनि त ममताको परिवारले अस्वीकार गर्दाखेरि ममताले बाबाआमालाई लत्याएर भाग्नु
हो त, त्यसमा पनि ममता काफ्लेले नै चाहिँ जोडबल गरेको हुन्छ हुन्छ भनेको हो, उसैले चाहिँ म चाहिँ नत्र बाबुआमाले त अस्वीकार हुँदैन भनेर भनेको थियो नि त, हुँदैन, यत्रो उमेर पनि फरक, धेरै उमेर फरक छ, यसो उसो भनेको थियो, उसैले चाहिँ हुन्छ हुन्छ भनेको थियो नि त।
ममताले नै जोडबोल गरेको हुनसक्छ नि। तर अन्तिममा आएर चाहिँ यो ममता नरेशको केस चाहिँ आएर परिवारतिर सोझियो। जुन अहिले चाहिँ दाइजो प्रथाको कुरा आइरहेको छ, दाइजो प्रथाले गर्दाखेरि परिवार जुन माइती पक्षसँग त्यति राम्रो सम्बन्ध थिएन, त्यो भएर पनि यो समस्या आएको भन्ने कुरा छ।
अहिले कुरा यो हो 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 उसलाई चाहिँ दाइजोको लोभ अलिकति चाहिँ म चाहिँ उसले दाइजोको लोभ गरेको, पैसाको लोभ गरेको, अब चाहिँ म चाहिँ बिहा गर्दाखेरि म चाहिँ बिहा गरेको, अरूको बिहा गरेको भएदेखि मलाई चाहिँ यति धन सम्पत्ति आउने थियो भनेर भन्न थालेको कुराहरू त अहिले आयो। उनको चाहिँ त्यो ममताको आमाले नै भनिसकिन् नि होइन, त्यो त छँदैछ। त्यसको त्यो मान्छे नै त्यस्तै रहेछ। अलिकति के छ भन्नालाई भने हामीले दुईवटा कुराहरू देखिन्छ। एउटा चाहिँ के छ भन्नालाई भने त्यो केटाको पृष्ठभूमि हेर्नुपर्छ, चरित्र हेर्नुपर्छ, कस्तो खालको मान्छे भन्ने कुरा बुझ्नुपर्छ होइन, उसको परिवार कस्तो हुनु, उसको खानदान कस्तो भन्ने कुरा पनि बुझ्नुपर्छ कि एउटा कुरा त्यो।
हजुर
दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने हाम्रो अब केटाहरू त त्यसको बारेमा बुझ्ने कुरा जस्तो छ, आफ्नै छोरी चेलीको लागि पनि अलिकति संस्कारित बनाउने, अलिकति जिम्मेवार बनाउने, अलिक गम्भीर बनाउने, उच्छृङ्खल हुन नदिने। मेरै गाउँको चाहिँ भनौँ न, त्यो मेरो हेटौँडा 11को चाहिँ, हेटौँडा 11को चाहिँ अब एलिसा नेवानी भर्खर 23 वर्ष कि 15 वर्षको उमेरदेखि अब चाहिँ म चाहिँ अब त्यस्तै भल्का अब बडो लाग्ने कि अब हेर्नै पनि गाह्रो हो हामीलाई, अब सम्झिने खाले वा बडो
उत्सृङ्खल धेरै भयो यो महिलाहरूमा, पुरुषहरूलाई मात्र दोष किन होइन?
त्यो पनि छ एउटा कुरा, त्यो पनि कारण छ। अब मेरै गाउँको अब एलिसा नेवानी भर्खर एक हप्ता त भयो, त्यहाँ चाहिँ म चाहिँ हेटौँडा 11 उसमा अहिले उसमा बस पार्कको चाहिँ रत्न होटलको 205 नम्बरमा एक हप्ता मात्रै भयो। अब त्यहाँ भनौँ न, त्यहाँ अब त्यो चाहिँ अब सबै कुरा हेर्दाखेरि त अलिकति के छ भन्नालाई पनि ऊ आफै पनि म चाहिँ ऊ उताउले भएर हिँडेको पनि हामीले देखायो हो नि त वास्तवमा होइन।
हो
त्यसले गर्दाखेरि म कस्तो छ भन्नालाई पनि अब यो पनि एउटा चाहिँ कुरा छ। यो हामीले चाहिँ म चाहिँ के अरे आफ्नै छोरी नखर माउली, आफ्नै छोरी नखर माउली तन्नेरीलाई दोष भन्ने पनि अब यहाँ एउटा छ नि त उखान हाम्रो होइन, के अरे आफ्नै छोरी नखर माउली तन्नेरीलाई दोष भन्ने चाहिँ म चाहिँ गाउँघरको जुन उखान छ नि, त्यो पाटो पनि हेर्नुपर्छ क्या, त्यो पाटो पनि हेर्नुपर्छ होइन। अब यहाँ केटा
तर यहाँ चाहिँ ममताको केसमा चाहिँ ममता त एकदमै शालीन भ्रातमी जस्तो देखिन्छन्, जुन एयरपोर्टको दृश्य पनि जुन अब एउटा संस्कारतामा हुर्केको जस्तो देखिन्छ।
हो
अब अन्य अरू सिनहरूमा अन्य भिडियोहरूमा पनि एउटा राम्रै परिवारमा हुर्केको जस्तो देखिन्छ, जुन उनको ब्याकग्राउन्ड हेर्दाखेरि पनि एउटा गरिबै परिवारबाट हुर्केको होइन।
एकदम राम्रो राम्रो राम्रै परिवार हो, राम्रो छ, यिनको त राम्रो हो, यिनको त दोष छैन।
तर अब ती सेना भइसकेको, सेनामा जागिरी खाएको मान्छेले कति चाहिँ पैसा चाहियो, कति चाहिँ दाजु चाहियो तिनीहरू?
त्यही त भने अब वास्तवमा यसो हुन्छ कि मान्छेहरू अलिकति खालका बर्बर खालका, क्रूर खालका, स्वार्थी, चरम स्वार्थी खालका मान्छेहरूलाई केही मतलब छैन, उसलाई चाहिँ त्यही मात्रै हो।
कतिले अझ यो पनि भन्दैछन् जुन ममताको जुन सुत्केरी हुँदाखेरि सुत्केरी स्याहार्दाखेरि यताबाट ममताको आमा जानुपर्ने कुरा भइरहेको थियो अरे, ममताको आमा नगएर उता नरेशको आमा गएपछि जुन नरेशको आमाले बुहारीलाई खुसी भएर सुख भएर बस्न देख्न नसकेर जुन नरेशको आमाले चाहिँ जुन छोरालाई कान फुकेर चाहिँ यो घटना भएको हो भन्ने कुरा आइरहेछ। एउटा महिलाको दुश्मनी एउटा महिला नै हुन्छ भन्ने कुराहरू पनि आइरहेछ।
त्यो कुरा आछ वास्तवमा। यो चाहिँ के छ भनेदेखि अब यो ममता सुत्केरी भएपछि उसको चाहिँ मजाले के छ भने उसको नरेशको आमा भनौँ न, त्यो केटाको आमा चाहिँ गएपछि नै अब यो यसरी चाहिँ मजाले त्यो हो द्वन्द्वको सुरुवात, त्यो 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 मानसिकता बनेको, त्यो मेन्टल्ली त्यसरी तयार भएको, त्यसरी त्यो सोचहरू आएको भनेर उसको विरुद्ध चाहिँ भड्काएको भन्ने कुरा त आछ, त्यो आछ।
यसो द्वन्द्व निस्किनु पनि भइरहेछ। हजुर,
अब के छ भनेर भने नि त्यो दुःख पाइन् त्यसले। अब त्यो चाहिँ वास्तवमा तपाईँले भन्नुभएको कुरा ठिक हो। ममता काफ्लेको बारेमा चाहिँ जति तपाईँले बुझ्दै जानुहुन्छ उनीमा काहीँ पनि निर्दोष छिन्, खोट छैन उनीमा, दोष छैन उनीमा चाहिँ, उनी समनदारी छन्, संस्कारी छन्।
के त अब हजुर,
ती एयरपोर्टमा हेर्नुहोस् न, अब बिहा नभएको चाहिँ केटालाई गोडा ढोगिरहेको थिइन् ती सार्वजनिक ठाउँमा होइन, भनेपछि संस्कारित हो नि त, ऊ त संस्कारित हुन, उनले फेरि चाहिँ मतलब कि 11 वर्ष चाहिँ जेठो भए पनि लौ त लौ भनेर स्वीकारेकी छन्।
संस्कार,
त्यो भनेपछि त
हजुर,
यो त केटीको पक्षमा त खोटै देखिँदैन। बरु अरूमा चाहिँ भनौँ न, अब अर्को एउटा अर्कै घटना सँगसँगै अर्को घटना भयो अमेरिकामा, ममता पाण्डे,
जुन हजुर जुन अमेरिकामा त अब नेपालीहरू चाहिँ त्यति सुरक्षित देखिएन, एकपछि अर्को घटना भएको भएछ। जुन ममताको भयो, मुना पाण्डेको पनि उनकै प्रेमीले गोली हानेर हत्या गरेको भन्ने आइरहेछ।
मुना पाण्डे, मुना पाण्डेको त्यो लगत्तै अर्को घटना भयो मुना पाण्डेको।
हजुर हजुर
अब मुना पाण्डेको चाहिँ म चाहिँ हेर्दाखेरिमा अब उनी पनि अब चाहिँ म चाहिँ त्यहाँनिर पैसाको अभाव होला होइन, पैसाको अभाव भएपछि अब चाहिँ त्यस्तै अब चाहिँ म चाहिँ अब केटा साथी बनाउने ओर्ने अब त्यति त्यो होला होइन।
हजुर,
अब केटा अब यही भयो कि वास्तवमा यो हाम्रो हेटौँडाको, मेरो गाउँ हेटौँडा 11 को चाहिँ एलिसा नेउपाने को र मुनाको पनि सेम सेम केस जस्तो देखिन्छ होइन। त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले पनि यिनी पनि अब पैसावालासँग लसिन्थिन्। अब एलिसा
जुन एउटा सुन्दर परिवार एउटा अब विवाह गर्दाखेरि सम्बन्धमा जोडिँदाखेरि त अब सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाएका हुन्छन्, 7 पटकसम्म यज्ञमा घुमेर होम गरेर कसम खाएको एउटा त्यो प्रगाढ सम्बन्धभित्र चाहिँ यसरी द्वन्द्व कसरी चाहिँ सिर्जना हुन्छ होला तपाईँको बुझाइ नेपाली समाजमा देखिएको
यो यसो छ, हेर्नुहोस् के छ भन्नलाई भने पहिला नम्बर हामीहरूको आधारभूत चाहिँ कुराहरू जानु पऱ्यो होइन। आधारभूत हाम्रो जग, हाम्रो इतिहास, हाम्रो जग चाहिँ के हो भन्नलाई भने वैदिक सभ्यता हो। वैदिक सभ्यतामा के छ भन्नलाई भने केटीले केटा रोज्ने हो वैदिक सभ्यतामा। तपाईँ हाम्रो जानुहोस्, वैदिक सभ्यताको जति हेर्दै जानुहोस् सबै केटीले केटा रोजेका छन्। तपाईँको चाहिँ सीताको पनि त्यही हो होइन, सीताको पनि स्वयंवरमा सबै युवराजहरू राजकुमारहरू टन्नै आएर बसेका हुन्छन्। अनि त्यहाँबाट चाहिँ द्रौपदीको पनि त्यही हो तपाईँको होइन, तपाईँको चाहिँ रुक्मिणीको पनि त्यही हो। यावत जति छन् सबैको चाहिँ के छ भने केटीले केटा रोज्ने। तर चाहिँ के छ भन्दा भने हाम्रो वैदिक सभ्यतामा तपाईँको पारपाचुके अथवा चाहिँ सम्बन्ध विच्छेद भन्ने चाहिँ विषयमा कल्पना पनि गरेका छैन, कल्पनै छैन, त्यो छैन, कल्पनै गरेको छैन। वैदिक सभ्यताले त्यो चाहिँ कल्पना गरेको छैन। तर चाहिँ के छ भन्नालाई भने वैदिक सभ्यतामा केटीले केटा रोज्ने प्रचलन पहिलेदेखि छ, केटीले केटा रोज्ने हो। तर अब रोजिसकेपछि चाहिँ नि मजाले के छ भने त्यो चाहिँ मजाले फेरफार गर्ने, एक्लै फेर्दै हिँड्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ छैन, त्यस्तो सोच पनि छैन।
छैन?
र अर्को कुरा के छ भन्नलाई भने अब अहिले अलि अगाडि 100 वर्ष अगाडिसम्मको हेर्दाखेरि के छ भन्नलाई भने हामी कहाँ समाज थियो नि त, समाज थियो, समाज जीवन्त थियो, सक्रिय थियो समाज।
सक्रिय
अनि त्यस हुनाले मान्छेहरू के छ भन्नालाई भने अब यो चाहिँ प्रहरीको डर, अड्डाको डर होइन, कानुनको डर भन्ने कुरा त धेरै परको कुरा। त्यहाँ त त्यहाँको मान्छेले थाहा पत्तो नै हुँदैन थियो, चाहिँ कानुन अड्डा भन्ने कुरा थाहै हुँदैन थियो। तर समाज समाजको डरले चाहिँ मान्छेहरू चाहिँ के छ भने गलत गर्ने कुरा, जथाभावी गर्ने कुरा, मर्यादा भङ्ग गर्ने कुरा, मर्यादाहीन हुने कुरा, उच्छृङ्खल हुने कुरा, त्यस्तो कुराहरूमा चाहिँ के छ भने समाज यहीँ छ, छेउमै छ, समाज छ, जीवन्त छ, सक्रिय छ समाज। समाजले के भन्छ, समाजले देख्छ, समाजले चाहिँ प्रश्न उठाउँछ भनेर समाजको चाहिँ दिमागमा त्यो चाहिँ थियो। दिमागमा समाज, यहाँ समाज छ है, हाम्रो छेउमा समाज छ, यहीँ छ।
अहिले चाहिँ समाज चाहिँ भङ्ग भयो पछिल्लो समय,
अहिले समाजको त कसैले वास्तै गर्दैनन्, समाजको वास्तै गर्दैन।
वास्ता छैन।
अब अहिले त चाहिँ के छ भने
अब के भन्नुहुन्छ त जुन नेपाली समाजमा, जुन तपाईँले समाजकै कुरा गर्दाखेरि अहिले नेपाली समाजमा के परेको छ भने अमेरिका, जापान, क्यानाडातिर बस्ने मान्छे, बस्ने युवा कोही केटो त्यस्तो भेट्यो भने ल है अब त त्यो ठुलो देशमा अमेरिकातिर पिआर पाएको, ग्रिन कार्ड पाएको, के के पाएको, यो ठुलै देशमा बस्ने मान्छे हो, बरु यहीतिर लाग्नुपर्छ भने नेपाली दाजुभाइहरू, नेपाली आमा बुबाहरूले छोरीलाई त्यतातिर ढल्किनुपर्छ है भन्ने त्यो पनि परेको छ। एउटा नेपाली केटीहरू पनि ल त्यो पाएपछि चाहिँ हाम फाल्नुपर्छ भन्ने पनि परेको छ। के भन्नुहुन्छ त यिनीहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, सन्देश त अब यही हो। वास्तवमा के छ भने होल सोसाइटीले नै सोच्नुपर्ने, गम्भीर, निकै गम्भीर भएर सोच्नुपर्ने कुरा छ। हाम्रो त यो सोसाइटी अहिले जुन किसिमले गइरहेछ नि, गइरहेछ, मैले त यसो हेरेको हेर्नुहोस्, अब यसो हेऱ्यो हाम्रो चाहिँ धीरेन्द्र शाहको चाहिँ त्यो कान्छी छोरीको नाम उसना लैला बब्बा शाह, त्यसको नजिकको दोस्तसँग भेटेको थिएँ मैले केही भर्खर केही वर्ष अगाडि।
हजुर
अनि उसको चाहिँ दोस्त उसँग सँगसँगै चाहिँ भएको उसको चाहिँ मेट, उसको सँगैको दोस्तीसँग चाहिँ मैले भेटेको थिएँ।
हजुर
वास्तवमा अमेरिकनहरू समेत चाहिँ उसको चाहिँ त्यो उच्छृङ्खलता देखेर दङ पर्ने अरे कि हो
है, त्यति धेरै उत्सृङ्खल भइसक्यो नेपालीहरू।
धेरै नै धेरै नै धेरै नै।
हजुर
भनेपछि हामीहरू के छ भन्नलाई भने यो त अमेरिकन भन्दा पनि कता नआगेर कहाँ पुग्यो कहाँ पुग्यो, हामी त पराकाष्ठमा पुगे जस्तो अब त्यस्तो हुँदै गएको छ। एउटा कुरा कस्तो छ भन्नलाई भने यसै गरी जाने हो भनेदेखि अब हाम्रो चाहिँ सभ्यताहरू त अब फालिहाल्यौँ, सभ्यतालाई मिल्काइहाल्यौँ।
हालिहाल्यो।
अब के हुन्छ भन्नलाई भने नि यो कुरा मैले चाहिँ यो सबै हेरिसकेपछि म एउटा निष्कर्षमा के पुगेको छु भन्नलाई भने अब धेरै होइन, म चाहिँ 50 वर्ष पनि होइन, 50 वर्ष पनि होइन, तपाईँको चाहिँ के एउटा मानसिकता सेट हुन्छ भने सम्बन्ध भनेको दुईवटा मात्रै बाँकी रहन्छ।
हजुर
सम्बन्ध भनेको यो दुईवटा मात्रै, एउटा जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध, यो दुईवटा मात्रै बाँकी रहने भयो अब।
दुईटा मात्र के के?
र अनि त्यसपछि तपाईँको चाहिँ 50 वर्षपछि चाहिँ कस्तो हुन्छ भन्नलाई भने एउटा चाहिँ म चाहिँ सबै सोच, यस्तो सोच डेभलप हुन्छ, त्यो सोच डेभलप भएर विवाह अनावश्यक ठानिने निष्कर्षमा पुगिन्छ। 50 वर्षभित्रमा तपाईँको के चाहिँ यो निर्कुलमा पुग्छ, यो समाज त्यहाँ पुग्छ, कहाँ पुग्छ भनेदेखि सम्बन्ध दुईवटा मात्रै बाँकी रहने अवस्थामा पुग्छ। त्यो भनेको जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध मात्र बाँकी रहन्छ।
हजुर
यो 50 वर्षभित्रमा यो हुन्छ। र त्यसपछिको चाहिँ अर्को 50 वर्षभित्रमा विवाह अनावश्यक ठहर हुन्छ।
हजुर
हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी दौडिरहेका छौँ, कुदिरहेका छौँ द्रुत गतिमा। अब समाज त्यसरी गइरहेका छ। 50 वर्ष नि नलाग्ने भइसक्यो। मैले त अलिकति 50 वर्षको चाहिँ भने त अझ धेरै भनेको छु, लाग्दैन, 50 वर्ष नि नलाग्ने।
हजुर
यति चाहिँ नि मतलब द्रुत गतिमा गइरहेछ। हामीले सबै कुरा छोडेर हाम्रा मर्यादाहरू भङ्ग गर्दै गइरहेका छौँ, सभ्यताहरू नष्ट गर्दै गइरहेका छौँ। सभ्यताहरू अनि के भयो, सभ्यताहरू नष्ट गरिसकेपछि त एउटा कस्तो हुन्छ भन्नलाई भने नि, मर्यादाका सीमाहरू भङ्ग गरिसकेपछि, मर्यादाका सीमाहरू भत्काइसकेपछि अनि त्यो सुरु हुन्छ पतन, पतन सुरु हुन्छ। र त्यो पतन जहिले पनि अनन्तमा जान्छ। अनन्तमा किन जान्छ? किन अनन्तमा जान्छ भने ब्यारियरहरू तपाईँको मर्यादाका सीमा त भङ्ग गरिसकेका छ नि।
हजुर
मर्यादाका सीमा भङ्ग गरिसकेपछि सीमा रहित भइन्छ, सीमा रहित हुन्छ र त्यो पतन जुन सुरु हुन्छ त्यसपछि सुरु हुने पतन अनन्तमा किन जान्छ भने सीमा रहित हुन्छ, उसको त सीमा नै छैन नि त। हो, त्यसले गर्दाखेरिमा अब यो चाहिँ जुन पतन सुरु भएको छ, मर्यादाका सीमा सुरु भयो भइसक्यो।
हजुर अब यो पतन सुरु भइसक्यो।
हामी किनभने मर्यादाका सीमा त
अब के त योबाट बच्नलाई, अब निस्किनलाई के गर्ने त नेपाली समाज?
होइन। अब चाहिँ सबैले चाहिँ अब अभिभावकहरूले नै सोच्नुपर्ने कुरा छ, हामीले चाहिँ छोडिदिइरहेका छौँ, अभिभावकहरूको पनि दायित्वको कुरा हो। अभिभावकहरूले पनि अब हामीले खै अब सबै समाज सबै यतै लागेको छ, आफ्नो हाम्रो मात्रै चाहिँ कसरी जोगाउनु, हाम्रो मात्रै कसरी कन्ट्रोल गर्नु, कसरी नियन्त्रण गर्नु, सबै समाजले लागेपछि ल जे होस् होस् भनेर आँखा चिम्लिने अवस्थामा अहिले पुगेको देख्छु म। त्यसले गर्दाखेरिमा होइन, यो चाहिँ अब अति भयो, यसले चाहिँ बर्बाद गर्ने भयो, हाम्रो सभ्यता नष्ट गर्ने भयो, समाज नष्ट गर्ने भयो, मानवीयताहरू केही नरहने भयो, मानवीय गरिमाहरू के पनि नरहने भयो, मानवीय गौरवहरू के पनि नरहने भयो। मान्छे भन्ने चाहिँ त हामी त खालि के छ भन्नलाई पनि पशुभन्दा नि तल जाने भयौँ, जुन छाडा पशुभन्दा नि तल जाने भयौँ, पतित हुने भयौँ, मान्छे भनेर सुहाउँदो पनि नहुने भयौँ भनेर यदि सोच्ने हो भनेदेखि अहिलेदेखि गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ।
हजुर हजुर
र आयो मात्रै होइन, अब त बेला घड्किसक्यो, नागिसक्यो, बेला बितिसक्यो।
अब सोच्ने बेला आइसक्यो। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।